मर्निङ साथीहरू, यसो हिमाल हेरेको होइन, सेतो देखेँ जान मन लागिहाल्यो होइन, अनि यसो जान पऱ्यो भनेर यहाँ आएको, पाइँदै पाइएन। पुरै तेल बढ्यो भनेर आजै बढेछ 9000 रे उसा गएको नि। कारे मजारी बनठाटी एक्लै हिँडिदिनु लागेको भएन, अनि स्कुटर लिएर आएँ। अब स्कुटरमा सोलो हामी जाँदैछौँ कोके डाँडा। म आइपुगेँ याम्दी। ल अब है हेरौँ है, टक्क लाएर एक्लै उसमा कहाँसम्म भन्दाखेरि बनठाटीसम्म जान्छ कि जान्न थाहा छैन। के जोसमा निस्केछु भने बनठाटीसम्म गएन भने उड्लेरीमा राख्छु, त्यो उकालो उक्लिन्छु के, उड्लेरीको उकालो उक्लिन्छु। हेरौँ अब सकिन्छ कि सकिन्न। यत्तिकै म जोसेको कारण भनेको एउटा मात्र छ, के भन्दाखेरि आज बिहान उठेको, छिटो उठेँ क्या म, कति 5 बजीतिर उठेँ होइन। अनि यसो हेर्छु त हिमाल त खतरा देखियो, अब जान पर्यो होइन, शनिबार पनि त्यो भ्यूले हो कि म जान खोजेको। ल म आइपुगेँ नौडाँडाभन्दा अलिकति तल। खै स्कुटर त जाला जस्तो मान्दिनँ यार, अहिले भ्याट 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 गर्नु लाग्यो। गबार है, गबारको स्कुटर लिएर भ्याट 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 गऱ्यो। यसलाई एकछिन वार्मअप चाहिएको होला भनेर एकछिन छोडिदिएको क्या यसलाई, एकछिन तात्छ नि त, अनि जानु पर्ला। त्यो अब भ्यू पुगे पुगेला नपुगे हिँड्ने भन्ने सिद्धान्त हो क्या है। हेरौँ के हुन्छ। ल यहाँ आएर खाजा खाइयो, ल बल्ल कपडा फेरियो। उसमा जाने भनेको के अरे जिपमा जाने भनेको आइयो स्कुटरमा, के पुगिएला त हेरौँ। ल म चाहिँ ठ्याक्क आइपुगेँ नयाँ पुल, नयाँ पुल ठ्याक्क। त्यहाँबाट चाहिँ यताबाट गयो भने चाहिँ यता चाहिँ कुस्मा बेनी, त्यताबाट पोखरा, यता चाहिँ हामी जाँदैछौँ नयाँ पुल। ल यतातिर हामी अब जान लाग्यो। ल साथीहरू हामी आइपुग्यौँ बिरेठाटी, बिरेठाटी आइपुगेँ म, बिरेठाटी होइन, यस्तो रहेछ होइन। ल बालेन सरकार बाटो बनाइदेऊ, ट्रेकिङ जान पर्यो। ल हामी जाँदैछौँ होइन। यहाँबाट कति किलोमिटर भन्थ्यो भने 1 किलोमिटर बिरेठाटी, त्यहाँबाट माथि त कता थाहै छैन। Let's see हेरौँ, अबको 2 घन्टामा पुगे त हुन्थ्यो, फेरि त्यहाँबाट माथि 6-7 घन्टा हिँड्नुपर्छ नि त, त्यो भएको भएर गाह्रो ठाउँमा त राख्न पऱ्यो नि त होइन। के कसो साथीहरू, पऱ्यो नि, पऱ्यो भन्नेले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, यहाँ गरिदिनुहोस् त। मेरो स्कुटरले तान्छ कि, तपाईँहरूले लाइक गर्दैछ मेरो स्कुटरले घर तान्छ। ल हे हे हे, ल अब धेरै लामो भिडियो नबनाऊँ, बाई बाई। ल हामी कोखे डाँडा, कोखे डाँडा यहाँबाट, घोरेपानी नि यहाँबाट, तर म चाहिँ यहीँ छु है, कतै गएन, अझै छ 1.5 घन्टा। हे हे। ल आइयो आइयो, उड्लेरीको उकालो नउक्लिकन स्कुटर उक्लियो झ्याम्मै लाएर, बुझ्नुभयो साथीहरू। ल यस्तो छ। ल आयो है आयो, कलिङ कलिङ कलिङ। ल यस्तो बाटोमा टक्क लाएर। ल अब चाहिँ 10-15 मिनटमा त्यसमा आइपुगिन्छ, के अरे बनठाटी। म स्कुटर चलाउँदैछु आनन्दले, चिल पारामा। बाटो यस्तो छ, कुनै ठाउँमा हिलो, कुनै ठाउँमा के के हो के के होइन, ध्वस्तै छ क्या बाटो चाहिँ, जे होस् त्यो ध्वस्तै छ। मैले फेरि यो गोप्रोको उस ल्याउन बिर्सेछु होइन। ल हेर्नु बाटो बाटो बाटो, अब यसरी नै लैजान्छु है म।
ल स्कुटर आइपुग्यो है। ल फाइनल्ली 1:30। अल thank त्यो my scooter. अब यो ग 12 यहाँसम्म आयो, अब ग 11 हिँड्छ, खुट्टा हिँड्छ अब। ल है, अब चाहिँ ट्रेकिङ सुरु। हो। ल साथीहरू खाना आयो, खाना खाने अब।
फेरि खाइसकेपछि अहिले जे पनि
ल ल ल ल ल, अब मेरो ट्रेकिङ चाहिँ स्टार्ट भयो। भात सात खाएँ सबै उस भएर अब चाहिँ लागियो। माथि फोन गरेको, नआउनु नआउनु ठाउँ छैन भन्थ्यो, एकजनालाई त पक्कै होला होइन। चलियो अब चाहिँ। ल सट्ट लाएर चट्ट भएर ल यहाँबाट चाहिँ उता जाने पुनिल, यताबाट जाने चाहिँ खोके डाँडा, मोहरे डाँडा। अब हामी जाने चाहिँ यता, भोलि चाहिँ यताबाट आउने। ल यति भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। ल हे, म त जङ्गलमा आइपुगेँ हो। मेरो साथमा हुनुहुन्छ रुख, मेरो रुख, हे माटो, पात र म। हे हा हा। ल वे टु खोके डाँडा। दामी छ है, दामी। भुटान भन्ने ठाउँमा। हामी कहाँ आइयो? भुटान भन्ने ठाउँमा आइयो। जाने कता? उता। अनि आएको कताबाट? यताबाट। बाँचेको। खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा। ल ठाउँमा आइयो, तर म राम्रो भ्लगर हुन सकिनँ किनकि मेरो अगाडि भात टिकेन। भात खान सुरु गरिसकेँ, भात खान लागियो। अब चाहिँ यति नै हो। अब भोलि बिहान उठेर मोहरे डाँडा जाने। अहिलेको लागि गुड नाइट। भातै छ, भात त छोड्न भन होइन। ल सबजनाले के गरौँ भन्दाखेरि लाइक गरौँ, सेयर गरौँ र सब्सक्राइब पनि गरिदिउँ। हस्।